भक्त प्रहलादजीको दिव्य चरित्र। अब आज उनी भक्त प्रहलादजी, हे मेरो भगवान परमात्मा जगदीश्वर, एक दिनका कुरा हो, हिरण्याक्ष र हिरण्यकश्यपु थिए दुई भाइ छोरा। अब तिनै हिरण्याक्ष र हिरण्यकश्यपु मध्येमा हिरण्याक्ष भगवानलाई अहिले वराह भगवानले वध गर्नुभएको थियो। हिरण्यकश्यपु नाम गरेको दैत्य रहेको छ। अब त्यो हिरण्यकश्यपु नाम गरेको दैत्यले अब अहिलेको लागिमा बारम्बार बारम्बार यसरी युद्ध गर्ने उद्देश्यबाट म तपस्या गर्छु भनेर अहिलेको लागिमा दिव्य तपस्या गर्न लाग्यो ब्रह्माजीको, कृष्णचन्द्र भगवानको
जय हो।
ब्रह्माजीको तपस्या गर्यो। अब त्यस किसिमबाट उसले भगवानलाई प्राप्ति गर्ने उद्देश्यबाट तपस्यामा तल्लीन हुँदै गयो। अनि त्यही बेलामा राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, हिरण्यकश्यपुका चार भाइ छोरा थिए, जसको नाम लाद, अनुलाद, समलाद, प्रहलाद नाम गरेका चार भाइ छोरा मध्येमा आफ्नो कान्छो छोरो प्रहलाद भगवानकै परम भक्त भएर आएका थिए। कान्छो छोरो प्रहलाद जन्मजात गुण नै यस्तो थियो। अनि जति सम्झाए पनि बुझाए पनि प्रहलादजी भगवानको मात्रै उपासना गर्नुहुन्थ्यो। हिरण्यकश्यपु दैत्यकुलमा जन्मिएको भए तापनि हिरण्यकश्यपु हत्या गरी हिंसा गरी यस्तो काममा तल्लीन भए तापनि आज प्रहलादजी भगवानकै परम भक्त हुनुहुन्थ्यो। अनि त्यही बेलामा अब त्यसले हिरण्यकश्यपुले ब्रह्माजीको स्तुति गर्न लाग्यो, ब्रह्माजीको तपस्या गर्न लाग्यो। कहाँ गयो तपस्या गर्न भन्दा मन्द्राचलको एउटा घाँटीमा गएर, मन्द्राचलको शिखरमा गएर घनघोर तपस्या गर्यो। धेरै दिनसम्म तपस्या गरेपछि तपस्याको आगो धुवाँबाट शिरबाट आगो बल्न लाग्यो। त्यसको शिरबाट आगो बल्न लाग्यो। त्यो आगो चारैतिर फैलियो। अब त्यसको शिरबाट निस्केको आगोको ज्वालाले सबैलाई जलाउला, सबैलाई दुःख देला भन्ने डरले समुद्रमा पनि पानी उम्लिन लाग्यो, तातो तातो हुन लाग्यो। दसैँ दिशामा आगो लागि भएको जस्तै हुन लाग्यो। यसरी सबै लोकहरू जलेको देखेपछि साराका सबै सबै डराएर ब्रह्माजी कहाँ गए, लौ न ब्रह्मदेव, आज हिरण्यकश्यप नाम गरेको दैत्यले हजुरको उपासना गर्दैछ, हजुरको पुकार गर्दैछ, हजुर छिटोभन्दा छिटो गएर अब त्यसको मनोकामना पुरा गरिदिनु पर्यो है। हजुर छिटो गएर हिरण्यकश्यपको मनोकामना पुरा गरिदिनु पर्यो भनेर अब अहिले बारम्बार यसरी बिन्ती गर्नुभयो। हे देवताहरूले प्रार्थना गरे। अब सबै लोकहरू जलेको देखेपछि देवताहरू डराएर ब्रह्माजी कहाँ गएर ब्रह्माजीको प्रार्थना गर्न लागे। सारा सारा सबै डराउन लागे, हे मेरो भगवान भन्न लागे। ब्रह्माजीले हिरण्यकश्यपलाई भन्न लाग्नुभयो। देवताहरूको प्रार्थना सुनेपछि अब अहिले ब्रह्माजी त्यहाँबाट जानु, ब्रह्माजी हिरण्यकश्यपले तपस्या गरेको ठाउँमा जानु अनि भन्न लाग्यो, हे बाबु हिरण्यकश्यप, लौ अब उठ बाबु उठ, तिम्रो कल्याण होस् है, तिम्रो तपस्याबाट म प्रसन्न भएको छु बाबु, तिम्रो रक्षा होस् है, अब तिमी उठ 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 उठ, आज जाग भनेर बारम्बार बिन्ती गर्न लाग्नुभयो। अनि तिम्रो जे इच्छा छ अब तिम्रो इच्छामाथि वरदान प्राप्ति होस्, तिम्रो मनोकामना पुरा हुनेछ भनेर यसरी कमण्डलुको दिव्य जल अब त्यसलाई छर्किदिनु भयो ब्रह्माजीले। त्यो दिव्य जल यसरी छर्किदिनु भयो। अनि त्यसपछिबाट जल छर्कने बित्तिकै हिरण्यकश्यपको शिखाबाट निस्केको आगोको ज्वाला बन्द भयो। जबसम्म ब्रह्माजी त्यहाँ जानुभएको थिएन तबसम्म त्यसको तपस्याको तेजबाट बलेको आगोले सबैलाई जलाउन लाग्यो। अब ब्रह्माजी गएर जल सेचन गर्ने बित्तिकै त्यसको शिरमा जल छर्कने बित्तिकै आगो बन्द भयो। अनि त्यही बेलामा आफ्नो आँखा उगालेर हेर्दा उसले त्यहाँ ब्रह्माजीलाई दर्शन पायो। अब मैले ब्रह्माजीलाई प्राप्त गर्नको लागि तपस्या गरेको भगवान, आज मैले भगवानको ब्रह्माजीको दर्शन पाएँ। अनि ब्रह्माजीको स्तुति गर्न लागे हिरण्यकश्यप नाम गरेको दैत्यले, हे भगवान, हे प्रभु, हजुर सारा जगतमा व्याप्त हुनुहुन्छ, हजुरलाई यस जगतमा हजुरको प्रभाव हजुरलाई नचिन्ने कुनै छ र?
आज हजुरले मेरो बारम्बार मेरो कल्याण गरेर मलाई दर्शन दिनुभयो, यस्ता प्रकारका हजुरलाई नमो नमः। हे भगवान, तपाईँ मैले मागेको वर दिनुहुन्छ भनेदेखि मलाई अरू केही चाहिएको छैन, मलाई एउटा वरदान चाहियो। हिरण्यकश्यपले वरदान माग्यो। अनि कस्तो किसिमको वरदान माग्यो भन्दा, अब अहिलेको निमित्तमा यस्तो वरदान दिनुहोस्, मलाई आज जुनसुकै प्राणी, चाहे मनुष्य होस् वा पशु होस्, पंक्षी प्राणी होस्, देवता दैत्य जति पनि भएका कसैको पनि हातबाट मेरो मृत्यु नहोस् है, कसैको हातबाट आज मेरो मृत्यु नहोस्। अनि अर्को कुरा भनेको म भित्र नमरौँ, म बाहिर नमरौँ, अनि म दिनमा नमरौँ, म रातमा नमरौँ, तपाईँले बनाउनु भएका प्राणी बाहेक अरू कुनै पनि जीवजन्तुबाट मेरो मृत्यु नहोस् है। अस्त्र शस्त्रले पृथ्वी वा आकाशमा कहीँ पनि मेरो मृत्यु नहोस् है। युद्धमा कसैले पनि मलाई जित्न नसकोस् है। म समस्त प्राणीको एक छत्र आज समग्र सम्राट बनेर एक छत्र मैले राज्य चलाउन पाऊँ है। मेरो वीर प्रभाव गुण सबैतिर फैलिँदै फैलिँदै जाओस् है। नारदजी भन्नुहुन्छ, हिरण्यकश्यपले ब्रह्माजीसँग यसरी अत्यन्त दुर्लभ वर माग्नु भएपछि उसको तपस्याबाट खुसी हुनुभएकोले अब यसलाई वर यस्तो किसिमको दिनुभयो। ब्रह्माजीले तथास्तु भनिदिनु भयो। ब्रह्माजीले तथास्तु तथास्तु हिरण्यकश्यप, तिमीले जे जे वरदान माग्यो सबै तिमीलाई मैले पुरा गरिदिएँ। अब हिरण्यकश्यपले यो सारा विष्णुलाई कम्पामान पार्दै, विष्णुलाई अत्यन्त जाज्वल्यमान पार्दै अहिले त्यो क्षेत्रमा बस्न लाग्यो। अनि त्यो स्वर्गमा बसेर अधिकार जमाउन लाग्यो। त्यही बेलामा अब त्यो स्वयं विश्वकर्माले बनाउनु भएको राजधानी थियो। इन्द्रको भवन निवास स्थान सबैतिर त्यसले अधिकार जमायो। अब हिरण्यकश्यप नाम गरेको दैत्यले देवताहरूलाई पनि आफ्नो वशमा पार्यो। सारा लोकलाई, सारा पर्वतलाई आफ्नो वशमा पार्नु। पृथ्वीको सातै दुई भरमा त्यसको अखण्ड राज्य चल्दै गयो। पृथ्वीको सातै दुई भरमा अखण्ड राज्य सञ्चालक हुँदै गयो। यो देखेर सबै लोकपालहरू आत्तिँदै गए। हिरण्यकश्यपको प्रभाव सबैतिर बढ्यो। त्यो स्वर्गलोकलाई नै कब्जा गर्यो। अब यो देखेर सबै डराएर भाग्न लागे, सबैले स्तुति गर्न लागे। अब यसरी स्तुति गरेपछि अनि तिनीहरूले एक दिन यस्तो किसिमको आकाशवाणी सुने, हे देवताहरू हो, तिमीहरू डराउनु पर्दैन। सारा देवताहरू डराइरहेका थिए। अनि एक दिन यस्तो आकाशवाणी भयो, देवता हो, तिमीहरू नडराऊ, तिमीहरू डराउन हुँदैन। आज तिमीहरू मध्ये यस किसिमबाट अब यसको विनाश म आफै गरौँला। तिमीहरूलाई जति दुःख भएको छ, कष्ट भएको छ, त्यो कष्टलाई मैले समाधान गरिदिनेछु। अब तिमीहरू एउटा काम गर, केही दिन प्रतीक्षा गरेर बस, केही दिन राम्रो काम आउला, कर्म आउला, हाम्रो पनि समय आउला भनेर कुरेर बस्ने काम गर है। अनि त्यसपछिबाट यस्तो आकाशवाणी सुनेपछि अब उनीहरूलाई अत्यन्त आनन्दित भयो। हे युधिष्ठिर, अब हिरण्यकश्यपका चार भाइ छोरा लाद, अनुलाद, समलाद, प्रहलाद थिए। तिनीहरूमध्येमा प्रहलादजी सबैभन्दा साना थिए अनि गुणहरूमा सबैभन्दा अगाडि थिए, भगवानका भक्तिभावमा सबैभन्दा अगाडि थिए। अनि उनी बाल्य अवस्थादेखि नै खेलकुदमा छोडेर, खेलकुद कर्मलाई छोडेर बाल्य अवस्था सानै बच्चादेखि नै भगवानको भक्ति गर्नुहुन्थ्यो। प्रहलादजीले हिँड्दा, खेल्दा, डुल्दा, कुराकानी गर्दा सधैँ मेरो भगवानलाई मात्रै सम्झिनुहुन्थ्यो। बाहिर कोहीसँग बोल्दा मुखले अरूसँग बोल्ने, तर मनमनले मेरो भगवानलाई सम्झिने, यस्तो गर्नुहुन्थ्यो। जहाँ जाँदा पनि आज प्रहलादजी यस किसिमबाट अगाडि बढ्नुभयो। हिरण्यकश्यपले यस्तो छोरालाई पनि अपराधी मानेर अब यस किसिमबाट मार्ने चेष्टा गर्न लाग्यो। सधैँ प्रहलादले भगवानको भक्ति गरेको देखेर अब त हिरण्यकश्यपलाई सह्य भएन। अनि तिनै दैत्यहरूले शुक्राचार्यलाई आफ्नो पुरोहित बनाएका थिए। दैत्यहरूका पुरोहित शुक्राचार्य। शुक्राचार्यले कर्म अनुसार, नियम अनुसार कर्म गराइदिनुहुन्थ्यो। अब यस किसिमबाट उनका दुई भाइ छोरा थिए शुक्राचार्यका पनि, षण्ड र अमर्घ नाम गरेका दुई भाइ छोरा थिए। दुवैजना दैत्य बालकहरूलाई पढाउने गर्दथे। दैत्य बालकहरूलाई दुवैजनालाई पालै पालो अध्ययन गराउने गर्दथे।
एक दिनका कुरा हो, हिरण्यकश्यपले आफ्नो छोरो प्रहलादलाई काखमा राखेर, मेरो प्यारो बाबु छोरा, तिमी त सानै छौ, तिमीलाई पढाउन पर्यो, तिमीलाई गुरुकुलमा राख्न पर्यो। हे मेरो बाबु, तिमीले के के जान्यौ त मलाई बताउ त बाबु, तिम्रो मनमा के छ भन्दा हिरण्यकश्यपले सोधेपछि अब भक्त प्रहलादजी यस किसिमबाट अहिले काखमा राखेर हिरण्यकश्यपले बारम्बार सोद्धा भक्त प्रहलादजी भन्नुहुन्छ, हे मेरो पिताजी, यो संसारमा प्राणीहरू म र मेरो भन्ने झुटो आग्रहमा परेर आज सबैजना सपना जस्तै भएका छन्। यो संसारमा बस्ने मानिस सबै मेरो मेरो भन्छन्, म जस्तो कोही छैन भन्छन्, म र मेरो भन्ने घमण्डी भाव राख्छन्। यो संसार मेरो भन्छन्, सबै मेरो भनेर केवल दिन बिताउने काम मात्रै गरेका छन्। अब त्यही भएको कारणले गर्दाखेरि अब हे पिताजी, यसमा अल्झिन हुन्न, यस्ता प्राणीहरूको निमित्त म के भनौँ, हजुरको लागि मैले कसरी बताउँ? अब यस्ता किसिमबाट मैले त्यही सम्झाउँछु। अब तिनीहरू अँध्यारो गृहस्थी रूपी कुवामा फसेका छन्। अब यो गृहस्थी रूपी अँध्यारो कुवालाई छोडेर वनमा जाउन्, वनमा गएर भगवान श्रीहरिको भजन गरून्, वनमा गएर भगवान श्रीहरिको ध्यान गरून्। यदि मुक्ति कल्याण चाहने हो भनेदेखि गृहस्थी आश्रम रूपी अँध्यारो कुवामा बस्न छोडेर जङ्गलमा गएर मेरो पिताजी भगवान हरिको ध्यान गर्ने, भगवान हरिको सेवा गर्ने, भगवान हरिलाई प्रसन्न पार्ने। यदि कर्म गर्यो भने मुक्ति होला, यदि होइन भने मुक्ति सम्भव छैन। अब यस किसिमबाट प्रहलादजीले अहिले यस्तो किसिमबाट शब्द बोल्नु भएपछि हिरण्यकश्यपले भन्न लाग्यो, आफ्ना सारा मानिसहरूलाई सबैलाई बताउन लाग्यो, मेरो छोराले यस्तो ज्ञान कहाँबाट सिक्यो? प्रहलादलाई यस्तो किसिमबाट गोप्य ज्ञान कसले पढायो? भगवान श्रीहरिको मेरो शत्रुको नाम जप्न कसले लगायो? जो मेरो शत्रु छ विष्णु, जो मेरो शत्रु छ आज उसकै नाम मेरो छोरोले जपेर हिँड्छ। हिरण्यकश्यप दैत्य भन्छ, जो मेरो शत्रु छ आज त्यो शत्रुको नाम मेरो छोरोले जपेर हिँड्छ भनेदेखि अब प्रहलादले यस किसिमबाट गुरु पुत्रहरू जो जो छन् सबैले जे जे ज्ञान सिकाउँछन् प्रहलादले त्यसको उल्टो सिक्नुहुन्थ्यो। गुरुपुत्रले आज हत्या गर्नु, हिंसा गर्नु, चोरी गर्नु, डकैती गर्नु, आज देवताहरूलाई युद्ध गर्नु, मार्नु भन्ने सिकाउँदा प्रहलादजी भगवानको भक्ति गर्ने, भजन गर्ने, पूजा गर्ने, पाठ गर्ने, जप गर्ने, तप गर्ने, मेरो भगवान सर्वोपरि हो, मेरो भगवानको सधैँ ध्यान गर्नुपर्छ भन्ने मात्रै प्रहलादजीले बुझ्नुहुन्थ्यो। प्रहलादजी भगवानको परम भक्त। अनि एक दिनका कुरा हो, यसै किसिमबाट हिरण्यकश्यपले प्रहलादजीलाई सोध्न लाग्यो। अनि गुरुहरू असाध्यै रिसाउँथे, प्रहलादजीलाई जे सिकाए पनि उल्टो सिक्ने। अनि यो थाहा पाएपछि अब असाध्यै रिसाउँदथे। अनि त्यसपछिबाट अब अहिले यस्तो रिसालु स्वभावमा कराउन लागे। त्यही बेलामा अहिलेको लागि हिरण्यकश्यप भन्न लाग्छ प्रहलादजीलाई, हे बाबु छोरा प्रहलाद, अब तिमीले आज गुरुकुलमा गएर पढ्यौ, तिमी अज्ञानी छौ, सानै छौ, तिमीलाई केही नै थाहा छ र। अब फेरि गुरुहरूले लगेर पढाए, शिक्षा अध्ययन गराए, अब फेरि पढाएर घरमा लिएर आए। अनि हिरण्यकश्यपले प्रहलादलाई सोध्न लागे, हे बाबु प्रहलाद, गुरु कहाँ गएर तिमीले पढेर पाएको ज्ञान शिक्षाबाट केही राम्रा कुराहरू मलाई बताऊ, केही राम्राहरू छन् भने मलाई भन भनेर सोद्धाखेरिमा प्रहलादजी भन्नुहुन्छ, मेरो पिताजी, मैले सिकेको ज्ञान भनेको श्रवणं कीर्तनं विष्णोः ईश्वरं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। हे मेरो पिताजी, मैले सिकेको ज्ञान भनेको यही नवधा भक्ति हो। भगवान विष्णु भगवानको भक्ति 9 प्रकारको हुन्छ। अब भगवानको गुण लीला नाम आदिको स्मरण गर्नु, भगवानको पाउको सेवा गर्नु, पूजा गर्नु, अर्चना गर्नु, वन्दना गर्नु, दास्य भावले सख्य भावले आत्मनिवेदन गर्नु, भगवानप्रति समर्पणको भावले यो 9 प्रकारको भक्ति गर्नुलाई नै म आज उत्तम मान्दछु। कृष्णचन्द्र भगवानको
जय हो।
श्यामसुन्दर भगवानको।
अब यसै बीचमा भगवान बिन्ती गर्दै जानुभयो। अहिलेको लागिमा प्रहलादजी भन्नुहुन्छ, हे मेरो पिताजी, आज मैले सिकेको भनेको यही नवधा भक्ति हुन्। अब अहिलेको लागिमा यस किसिम हिरण्यकश्यपले सुनेपछि अब यो नवधा भक्तिलाई मैले पढेको उत्तम विद्या मान्दछु। प्रहलादले भनेपछि गुरुपुत्रलाई बोलाएर गाली गर्न लागे, अरे गुरुपुत्र, मेरो छोरोलाई किन उल्टो ज्ञान सिकाएको? मेरो छोरोले यस्तो आज त मेरो शत्रुको नाम जप्यो भन्दा। गुरुपुत्रहरू भन्छन्, हामीले सिकाएको होइन, तपाईँको छोराको जन्मजात गुण नै त्यस्तै छ, हामीले जे सिकाए उल्टो उल्टो मात्रै पढ्छन्। तपाईँको छोरा जन्मिँदै भगवान विष्णुको परम भक्त भएर जन्मेका छन्, हामीले होइन भन्छन्। अनि हिरण्यकश्यपलाई साह्रै रिस उठ्यो। अनि त्यसपछिबाट आफ्नो पुत्र प्रहलाद भन्न लागे, हे बालक, तैँले यस्तो आज विद्या कसको मुखबाट पढेको छस्? यदि तैँले गुरुको मुखबाट यस्तो नपढेको भए आज तैँले कहाँबाट यस्तो विद्या सिकेछ? अब मलाई भन्न भन्न, अब फेरि उसलाई तत्त्वज्ञानका कुराहरू कसरी तँलाई कहाँबाट प्राप्त भयो, यो सबै मलाई बताइदिए भनेर बिन्ती गर्दा हिरण्यकश्यपले रिसाउँदै रिसाउँदै भन्न लागे, अब यस किसिमबाट यस बालकलाई यहाँबाट बाहिर लिएर जाऊ अनि तुरन्त यसलाई मारिदेऊ, मारिदेऊ, यहाँ नछोड। अब यसले जो आफ्नो काकालाई मार्यो शत्रुले, त्यही शत्रुको नाम जपेर हिँडेको छ। अब 5 वर्षको उमेरमै यसले आफ्नो जो माता पितालाई बिर्सेर 5 वर्षको उमेरमा आज भगवान विष्णुको नाम जपेर हिँडेको छ, यसलाई मारिदेऊ, यहाँ नराख। हिरण्यकश्यपले दैत्यहरूलाई आज्ञा दिएपछि दैत्यहरूले प्रहलादलाई मार्नको लागि भनेर धेरै तयारी गरे। कृष्णचन्द्र भगवानको भक्त प्रहलादलाई मार्नको लागि धेरै तयारी गरे। हे युधिष्ठिर, प्रहलादजी चुपचाप लागेर बसिरहनु भएको थियो। प्रहलादजीले मनमनले भगवानको मात्रै भक्ति गरिरहनु भएको थियो। अब बाहिर पिताजीले मार्नको लागि धेरै योजना बनाएका छन्। त्यही बेलामा हात हतियार शस्त्र अस्त्र लिएका छन्। अब यस बीचमा गएर भगवानप्रति समर्पित भएर एक मात्र मेरो भगवान विष्णुलाई सम्झेर बसिरहनु भएको थियो। सबैभन्दा पहिला प्रहलादजीलाई पुरोहितबाट कृत्य राक्षसी उत्पन्न गराएर प्रहलादलाई मार्न लगायो, केही भएन। विष खुवाएर मार्न लगायो, केही भएन। प्रहलादजीलाई अहिलेको लागिमा खाना बन्द गरिदियो, प्रहलादजी केही भएन, खाना खानै बन्द गरिदियो, तैपनि प्रहलादलाई केही भएन। अनि चिसो ठाउँमा राखे, केही पनि भएन। अब तिनी दन्कको आगोमा लगेर राखे, केही पनि भएन। होलिकासँग जलाएर मार्न खोज्दा केही पनि भएन, उल्टै होलिका जलेर भस्म खरानी भइन्। समुद्रमा पालै पालो राख्न लगायो, केही पनि भएन। समुद्रमा राख्दा भएन, जलमा थलमा आज विभिन्न अग्निमा राख्दा केही पनि भएन प्रहलादजीलाई। अनि पहाड मुनि लगेर गाड्न खोज्यो, खाडल खन्यो, त्यो खाडोमा लगेर गाड्न खोज्यो पहाड मुनि, प्रहलादजीलाई केही पनि भएन। त्यति मात्रै होइन, हिरण्यकश्यपलाई साह्रै नै चिन्ता पर्यो। अब यो छोरोलाई धेरै मार्न खोज्दा पनि मार्न कसैले सकेनन्। साँच्चै नै मेरो छोरो आज त्यही मेरो शत्रु भएर जन्मेको हुनुपर्छ। अब हिरण्यकश्यपको यस्तो अवस्था देखेपछि गुरुपुत्रहरूले भन्न लागे, हे हिरण्यकश्यप, आज यसले हाम्रो स्वामी यो बच्चालाई केही पनि थाहा छैन, अब यो बच्चा सानै छ, त्यसै कारणले गर्दा तपाईँ चिन्ता नमान्नु, ठुलो भएपछि बुद्धि आउला, अहिले सानै भएकोले बुद्धि नआएको हुनसक्छ। अब केही दिन समय दिनु, हामी लगेर पढाउँछौँ, बुद्धि आएपछि राम्रै गर्ला भनेर सम्झाए। अनि त्यसपछि सँगै लगेर पाठशालामा लिएर गए। धर्म, अर्थ, काम, मोक्ष तीन पुरुषार्थको शिक्षा दिए। गृहस्थी आश्रमको धर्मको बारेमा ज्ञान दिए। प्रहलादजीले सबै पढ्दै पढ्दै आउनुभयो। अब त्यसै क्रममा एक दिन गुरु बाहिर जानुभएको बेलामा गुरुदेवले सबै विद्यार्थीलाई त्यहीँ छोडिदिएर पढाउन छोडेर अब बाहिर कहीँ गएका थिए। त्यही बेलामा प्रहलादजीले आफ्ना भएका साथी सङ्गी जो जो छन् सबै असुरका बच्चाहरूलाई, असुरका बालबच्चाहरूलाई अहिले प्रहलादजीले धर्मको उपदेश दिन लाग्नुभयो। सबैलाई हे मेरो साथी सङ्गी हो, तिमीहरू ध्यान दिएर सुन, म तिमीहरूलाई केही कथा बताइदिन्छु भन्नुहुन्छ प्रहलाद। सारा गुरुकुलमा भएका बालबच्चाहरूलाई प्रहलादजीले यसरी ज्ञान दिँदै हुनुहुन्छ। यस संसारमा मनुष्य जन्म बडो दुर्लभ छ।
संसारमा मनुष्य जन्म कहिले पाउन सकिँदैन। धेरै जन्म धेरै ठाउँमा घुमेर धेरै योनिमा गएर जन्म लिएपछि मात्रै भगवानको पुण्य प्रभावले गर्दा आज बल्ल मनुष्य योनिमा आएर जन्म लिन पाउने हो। त्यसैले हे मेरो साथी सङ्गी हो, हामीले मानव मनुष्य योनिलाई चिन्नुपर्छ। यो बेलामा पनि भगवानको भक्ति नगरी अरू जन्ममा सफल छैन, अरू योनिमा पशु योनिमा गएर सम्भव छैन। भगवानको धामसम्म जोड्ने मार्ग माध्यम बाटो जन्म भनेको यही मनुष्य जन्म हो। अब त्यति मात्रै होइन, यस जन्मबाट अविनाशी परमात्माको प्राप्ति हुन्छ। यो कहिले जान्छ, यो शरीर कहिले सास जान्छ थाहा हुँदैन। त्यसैले जबसम्म शरीरमा सास रहन्छ तबसम्म भगवानप्रति भक्ति राख्नुपर्छ। बुद्धिमान मानिसले बुढो भएपछि जवानीको भरोसा नराखेर बालकालदेखि नै बुढो भएपछि धर्म गर्छु भन्ने होइन, म पछि सन्तान लालाबाला भइसकेपछि धर्म गर्छु भन्ने होइन। सानै उमेर बच्चा उमेरदेखि नै भगवानको परम भक्त बनेर बस्नुपर्छ। सानैदेखि नै भगवानप्रतिको भक्तिभाव राख्नुपर्छ। यसरी कर्म सानैदेखि गऱ्यो भने अनि मात्रै हाम्रो फल मिल्छ। हे मेरो साथीसँगै अर्को पनि कुरा सुन। यो मनुष्य योनिमा भगवानको पाउको शरण लिनुपर्छ। जीवनको एकमात्र सफलता भनेको भगवानको भक्ति गर्नु हो। जतिसुकै कमाए पनि रमाए पनि जमाए पनि भगवान जाने अन्तिममा सबैले त्यही ठाउँमा हो। त्यसैले आज भगवानको भक्ति गर्नु नै सबैभन्दा उत्तम मार्ग बताइन्छ। समस्त प्राणीहरूका स्वामी प्रियतम आत्मा हुनै भगवान हुनुहुन्छ। सबैको स्वामी पनि भगवान हुनुहुन्छ। आज सबैले मान्ने सत्य स्वरूप, सत्य आत्मा, सत्य परमात्मा भनेको हुने भगवान मात्रै हुनुहुन्छ। अरू संसारमा सबै झुटो हो। सत्य भन्ने संसारमा केही पनि छैन। संसारमा विश्वास कसैको छैन, विश्वास कसैको लाग्दैन। केवल विश्वास र सत्य साँचो भनेको एक मात्र हुने परमात्मा हुने भगवान जगदीश्वरको हो। जो यो सांसारिक बन्धनमा अल्मलिन्छ उसलाई भगवानको परम कल्याण स्वरूप चरण कमलको प्राप्ति कहिले पनि हुँदैन। हाम्रा शिरमाथि अनेक थरीका डर त्रासहरू बढिरहेका हुन्छन्। त्यसै कारणले गर्दा आज जुन भगवानको ध्यान जप तप गरियो भने सबै डरबाट पनि छुटकारा पाइन्छ। हे मेरो साथी सङ्गी हो भनेर भक्त प्रहलादजीले आज तिनै दैत्य बालबच्चाहरूलाई, असुरका बालबच्चाहरूलाई पढाउँदै हुनुहुन्छ। आज रोग शोकले ग्रस्त भएर मृत्युको मुखमा नगएसम्म बुद्धिमान मानिसले आफ्नो कल्याणको निमित्त यसरी बारम्बार कर्म गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। अब त्यति मात्रै होइन, यसरी भगवानको बारेमा गुण प्रभावको बारेमा बताउन लाग्नुभयो। जो आज बुढेस हामीले यसरी संस्कार दिनुपर्छ, शिक्षा दिनुपर्छ। अनि त्यहाँ उपरान्त अब अहिले यस किसिमबाट प्रहलादजीलाई यस किसिमबाट सहपाठीहरूले सोध्न लागे, हे प्रहलादजी, तपाईँ आज हामी सबै दैत्य गुरुकुलमा जन्मिएको, आज तपाईँले यो ज्ञान कहाँबाट सिक्नुभयो भन्दा अहिले प्रहलादजी भन्नुहुन्छ, हे मेरो साथी सङ्गी हो, हाम्रो पिताजी तपस्या गर्न मन्द्राचल जानुभएपछि इन्द्रादि देवताहरूले दानवहरूसँग लडाइँ गर्न ठुलो तयारी गरे। दैत्य सेनापतिहरूले देवताको लडाइँको लागि ठुलो तयारीको खबर पाए। अनि त्यही बेलामा देवताको सामना गर्न सकेनन्। सारा सबै युद्ध गरे। स्त्री, पुत्र, मित्र, गुरुजन, महल, पशु आदिको वास्ता नगरेर तिनीहरू सबै प्राण जोगाएर भाग्न लागे, यत्र तत्र सबैतिर भाग्न लागे। त्यही बेलामा इन्द्रले मेरी आमालाई समातेर बाटोमा लैजाँदै गर्दा दैव समूहले नारदजीले देख्नुभएछ। अनि त्यही बेलामा अहिलेको लागिमा मेरी आमालाई लिएर जाँदै थिए। अनि देवर्षि नारदले त्यहाँबाट छुटाएर मेरी आमालाई आश्रममा लिएर गए। अनि नारदजीले मेरी आमालाई धेरै ज्ञान दिनुभएको थियो। अब जुन बेलामा पिता तपस्याबाट नफर्केसम्म मेरी आमा नारदजीकै आश्रममा बस्नुभयो। मेरी आमाले गर्भमा रहेको म शिशुको मङ्गल कामना गर्दै बस्नुभयो। नारदले मेरी आमालाई भागवत धर्मको रहस्य बताउनुभयो। अनि त्यो कारणले आज मेरी आमालाई त्यो ज्ञानको अनुभव छैन, तर मेरी आमाको पेटभित्र म भएको म बच्चाले त्यो ज्ञान सबै मैले सिकेँ।
मेरी आमाले नसिके पनि मेरो आमाको पेटभित्र भएको बच्चा मैले सबै ज्ञान नारदजीबाट बताएको भागवत शास्त्र धर्मको ज्ञान सिकेको हुनाले गर्दा आज म जन्मजात नै भगवानको परम भक्त बनेर जन्मिएँ। कृष्णचन्द्र भगवानको
जय हो।
अब यस किसिमबाट भक्त प्रहलादलाई मार्नको लागि धेरै योजना बनायो। त्यही बेलामा तेरो भगवान कहाँ कहाँ छ त मलाई भन् त भनेर आज त ज्यादै उड्डन्त भएछ। गुरुहरूले पनि देख्न लागे। हिरण्यकश्यपले यो खबर बताइदिए। अनि त्यसपछिबाट प्रहलादजीले यस्तो कर्म गरेको कसैले पनि सहन सकेन। अब त अन्तिममा मार्न तयारी भए। अनि हिरण्यकश्यपले सुन्न लागे, तेरो भगवान कहाँ कहाँ छ त हामीलाई बता, हामीलाई भन् त भन्दा प्रहलादजी भन्नुहुन्छ, जलमा हरि, थलमा हरि, सारा विश्व ब्रह्माण्ड सबैतिर मेरो हरि हुनुहुन्छ। आज मेरो भगवान हरि नभएको ठाउँ कहाँ नै छ र? सबैतिर भगवानको वास छ। त्यसो भए नजिकै एउटा स्फटिक खम्बा थियो, त्यसो भए यो खम्बामा पनि तेरो भगवान हुनुहुन्छ त भन्दा अवश्य पिताजी। त्यसपछि एउटा तरबारले त्यो खम्बामा प्रहार गरेपछि त्यहाँबाट नृसिंह अवतार भगवान प्रादुर्भाव हुनुभयो। अनि नृसिंह अवतार भगवानको र हिरण्यकशिपु दैत्यको युद्ध भयो। नृसिंह भगवानले हिरण्यकशिपु नाम गरेको दैत्यलाई मारिदिनु भयो र अब त्यो राज्य भक्त प्रहलादलाई त्यो राज्यमा स्थापना गरिकन भक्त प्रहलादलाई दर्शन दिएर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनु। यसरी प्रहलादजीको पनि कल्याण भएको कथा